दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि महत्त्वपूर्ण समाचार सहित उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, यदि तपाईहरुले अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेललाई पनि दबाइदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। हो, रवि लामिछानेमाथि प्रतिशोध नै साधिएको हो। जीबी राईलाई भगाएर रविलाई फसाउनेको मुकुण्डो खुल्यो। जीबी राईका भान्जाले गरे यस्तो खुलासा। सहमति उल्लङ्घन भएपछि शिक्षक महासंघले भन्यो, शिक्षा विधेयकमा कुनै विलम्ब गरे छिटै आन्दोलनमा जान्छौँ। आँखा चिम्लिएको राज्य चाहेको भए हिजै टार्न सकिन्थ्यो। आजको सङ्कट बजेट पछि केही विधेयक पारित गर्ने पनि दबावमा सरकार। सभापतिसँग अवस्था बुझ्दै सभामुख। रवि लामिछाने लक्षित रामहरि खतिवड़ाको टिप्पणी, जेलमा बस्दा पनि सहयोग गर्नुहोस् भनेर चन्दा उठाएर ठग्दैछन्। बाबुराम भट्टराईले पनि गरे रविको पक्षमा हस्ताक्षर। नेता कार्यकर्ता अरू पार्टीका पनि हस्ताक्षर अभियानमा सहभागी बन्दै काममा सडकमा रमिता देखाउँदैछ भन्दै राजसभाको विरोध गर्दै मुकुल ढकाल, यसो भने मुकुल ढकालले महिलाको अश्लील भिडियो बनाएर बेच्ने पक्राउ। रूपन्देही 3मा संघीय लोकतान्त्रिक मोर्चाले नाउपालाई सघाउने काठमाडौँ सहित 6 स्थानमा सभा गर्दै। कञ्चनपुरमा अधिकांश स्थानमा भारी वर्षा, भोलिसम्म उच्च सतर्कता अपनाउन आग्रह। र नेपाली कांग्रेसको बैठक बस्ने तयारी गरिरहँदा नेवी संघको अधिवेशन माग गर्दै कांग्रेस कार्यालय अघि प्रदर्शन। नेपाली कांग्रेसमा हंगामा। कांग्रेसले के के विषयमा गर्दैछ त निर्णय, यसको पुरा जानकारी। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फसाउन कसैको हात छ भने त्यो भनेको जीबी राईको नै हो। जीबी राईले यसरी नभागेको भए सम्भवतः अहिले रवि लामिछाने जेलमा बस्नुपर्ने थिएन। तर राजनीतिक उतार चढाव र बसका कारणले सहकारी ठगी प्रकरणमा मुख्य अभियुक्त गीतेन्द्र बाबु जीबी राई पक्राउ सम्बन्धी आवाज विषयान्तर गर्न थालिएको छ। नेकपा एमाले नेपाली कांग्रेसको सरकारमा गृहमन्त्री रहेका रमेश लेखकले अहिले जीबी राईलाई पक्राउ गर्ने बारेमा कुनै पनि कुराको खुलासा गर्दिनन् र केही पनि बोल्न छोडेका छन्। किनभने जीबी राईलाई पक्राउ गरेर ल्यायो भने कांग्रेस एमालेका अधिकांश नेताहरूको पोल खुल्ने डरले जीबी राईलाई बाहिर राख्न चाहेको खुलासा भएको छ। एउटा राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने पक्राउ र पूर्वपक्षका लागि थुनामा पुगेको लामो समयसम्म पनि जीबी राईको खोजीमा सरकारले कुनै तदारुकता नदेखाएको प्रतीत भइराखेको छ। अब जीबी राईको विषयमा हास्य सोहरूमा ट्रोल र प्रहसन पनि सुरु भएको छ। प्लेनमै नहटाउने जीबी कति जीविका छन् भनेर पछिल्लो चर्चित ट्रोल बनेको छ। सहकारीको चेन खडा गरी सबैलाई ठगी गर्ने मुख्य अभियुक्त जीबीको विषयमा प्रहरी प्रशासन, गृह मन्त्रालय जोडतोडले सदनमा सहकारी ठगीको छानबिन समिति माग गर्ने नेपाली कांग्रेस र यस प्रकरणको मुद्दामा जेलिएको राजसभाले समेत आवाज उठाउन छाडेको बताइएको छ। सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भयो भनेर छुटाउनका लागि नेपालसहित विश्वभर छरिएका नेपालीले हस्ताक्षर अभियान चलाउँदा जीबी राई पक्राउ गरिनुपर्छ भन्ने आवाज उठाएर पनि हस्ताक्षर अभियान चलाउनु पर्ने जिकिर गरिएको छ। आवाज राजसभाले बोल्न चाहेको छैन। सर्वसाधारण पीडित भएका छन्। सर्वसाधारणले पैसा पाउने स्थिति छैन। पछिल्ला दिनमा लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पुगेपछि सहकारी पीडित सङ्घर्ष समितिले पनि आन्दोलन र दबाब दिन छाडेको पाइन्छ। यस अघिसम्म भने निरन्तर आन्दोलन गरिरहेको थियो। पोखरा सूर्यदर्शन, रूपन्देहीको सुप्रिम, चितवनको सहारा, काठमाडौँको स्वर्णलक्ष्मी र पर्साको सानो पाइला सहकारी प्रकरणमा लामिछानेलाई मुद्दा दायर हुँदा जीबी राई भने फरार सूचीमा राखिएका छन्। नेपाल प्रहरीले उनलाई डिफ्युजन नोटिस पनि जारी गर्यो, विवरण आएका छन्। प्रहरी प्रधान कार्यालय उच्च स्रोतले भन्यो, प्रहरीले आफ्नो हिसाबले खोजी कार्य जारी राखेको छ। उनी मलेसियामा छन् भन्ने विषय यस अघि नै आएको थियो। यसका निम्ति पनि प्रहरी परिचालन भएको बताए पनि अहिले पनि प्राय मौन रहेको जनाइएको छ। गृहमन्त्री रमेश लेखकले पहिला संसदमा कुर्लिएर रवि लामिछाने विरुद्ध छानबिन समितिको माग गरेका थिए भने अहिले मुख्य अभियुक्त जीबी राईलाई पक्राउ गर्नेमा कुनै चासो दिएका छैनन्। जीबी राईका भान्जा भनेर चिनिने व्यक्ति नेपालमै रहे पनि अहिलेसम्म उनलाई पनि पक्राउ नगरेको बताइएको छ। जीबी राईका भान्जा भन्ने उनी जीबी राईले सहकारी खोलेको ठाउँमा हरेक ठाउँमा कहीँ सदस्य सचिव त कहीँ उपाध्यक्ष कहीँ क्यासियर बनेर काम गरेका थिए। देश विदेशमा हस्ताक्षर अभियान जारी राखेर रवि लामिछाने विरुद्धको प्रतिशोधलाई अगाडि ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि जीबी राईलाई पक्राउ गर्नुपर्छ भनेर दबाब दिनुपर्ने जानकारहरूले बताउने गरेका छन्। बिर्सन नहुने अभिव्यक्तिको बारेमा चासो नभएको नेपाल प्रहरीले कसरी न्याय सुशासन कायम राख्ला यो हेर्न बाँकी रहेको छ।
साथै उता नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भिजिट भिसा प्रकरणमा आफूले माग गरे अनुसार नै छानबिन समिति बनेको दावी गरेका छन्। माधव नेपालसहित नेकपा यसका नेताहरूसँग भेटेपछि बाहिर्ने क्रममा सञ्चारकर्मीसँग कुराकानी गर्दै रासपालाई अन्याय नहोस् भनेर आफू अझै लागि परेको दावी गरेको जनाएका छन्। समितिमा रासपाको असहमतिबारे उनले भने, यसमा अहिले पनि उहाँहरूलाई धेरै धेरै भन्न चाहन्न। रासपा रवि लामिछानेलाई अन्याय नहोस् भनेर मैले अन्तिमसम्म प्रयासरत गरेको हो, अझै गर्दैछु। रासपाका साथीहरूले एक दिन पक्कै बुझ्नुहुन्छ। उनले माधव नेपालसँग समाजवादी मोर्चा र दुई पार्टीबीचको सम्बन्ध बारेमा छलफल भएको दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र रासपालाई नै अन्याय नहोस् भनेर लागि परेको भन्ने पुष्पकमल दाहाल प्रचण्डले सरकारसँग लुसुक्क सम्झौता गर्न गएको बारेमा भने मुख खोल्न चाहेन। उनले आफूले चाहे जस्तै नै समिति बनेको दावी गरेका छन्। प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठक केही बेर ढिला गरी बस्ने भएको छ। सोमबार बिहान 8 बजे बस्ने तय भएको समितिको बैठक दिउँसो 2 बजे बस्ने गरी स्थगित भएको छ। समितिको बैठकमा विद्यालय शिक्षा विधेयकमा लगातार छलफल गरिरहेको छ। सोमबार सम्भवतः यसलाई पारित गरेर सदनमा पठाउने तयारी छ। यसअघि सरकारलाई शिक्षक महासंघसँग विधेयकमा भएको विषयमा सहमति गर्न समय दिएको बैठकको समय दिउँसो धकेलिएको समिति स्रोतले जनाएको छ। असार 15 गतेभित्र विद्यालय शिक्षा विधेयक पारित गर्ने सहमति गरेपछि काठमाडौँ केन्द्रित आन्दोलन स्थगित गरेको शिक्षक महासंघको बैठक पनि बसेको छ। विधेयकमा भएको विषय र शिक्षकहरूको मागको सन्दर्भमा सहमति जुटाउन सरकारलाई समय दिएका हौं। विधेयक संसदमा गएर पारित भएपछि विवाद नआओस् भन्ने सुनिश्चित गर्न सरकारले एकपटक महासंघसँग छलफल गर्न भनेका छौं, उनले भनेका छन्। स्रोतका अनुसार शिक्षकहरूले उठाएको माग र विधेयकको व्यवस्था भए केही विषय फरक परेको छ। विधेयकले पदपूर्तिको बारे 60 आन्तरिक र 40% खुल्ला प्रतिस्पर्धाबाट गर्ने व्यवस्था गरेको छ। शिक्षकहरूले भने 75% आन्तरिक प्रतिस्पर्धाबाट पदपूर्ति गर्नुपर्ने माग राखेको जनाइएको छ। यस्तै सरुवाको विषयमा पनि शिक्षकहरूको माग र विधेयकले गरेको व्यवस्था फरक छ। शिक्षकहरूले एक एक वर्षमा सरुवा हुन पाउनुपर्ने माग राखेका थिए। समितिले तयार पारेको विधेयकमा सरुवाको मापदण्ड तोकेको छ। विधेयकमा एउटै स्थानीय तहभित्रको विद्यालयमा सरुवाको 2 वर्षपछि एउटा पालिकाबाट अर्को पालिका, 5 वर्षमा एउटा प्रदेशबाट अर्को प्रदेश र 7 वर्षमा मात्रै सरुवा गर्न मिल्ने व्यवस्था राखिएको छ। सरुवाको अवस्थामा पनि शिक्षकको माग र विधेयकमा उल्लेखित प्रावधानबारे तालमेल मिलेको छैन। विधेयकमा बिमारी परेको अवस्थालाई शिक्षकहरूलाई उनीहरूको पाएक पर्ने स्थानमा सरुवा गर्न सकिने भनेको छ। शिक्षकहरूले भने आफूलाई मात्र नभई परिवारका अन्य सदस्य बिमारी भए पनि पाएक पर्ने ठाउँमा सरुवा हुन पाउनुपर्ने माग राखेका थिए। यी सबै सहमति गर्नका लागि सरकारलाई महासंघसँग वार्ता गर्न समितिले समय दिएको हो। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक 11 महिनापछि आज बस्दैछ। गत साउनपछि आज बस्न लागेको बैठकका लागि 6 एजेन्डा तय गरिएको केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। आइतबार सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारीको बैठकले 6 एजेन्डा तय गरेको छ। उनका अनुसार बैठकका लागि पार्टीले सञ्चालन गरेको 100 दिने अभियानको कार्यपत्र, भातृ संस्थाको तदर्थ समितिमा म्याद थप क्रियाशील सदस्यताको नवीकरण र वितरण सम्पर्क समितिको दुई किसिमको सदस्यता दिने व्यवस्था गर्नका लागि विधान परिमार्जन प्रक्रिया सुरु गर्ने विषय, केन्द्रीय नीति तथा प्रशिक्षण प्रतिष्ठानले स्मारिका प्रकाशन र समसामयिक राजनीतिक बारे एजेन्डा तय गरिएको छ। नेपाल शिक्षक महासंघले असार 15 गते विद्यालय शिक्षा विधेयक संसदमा पेश नगरेको प्रति आपत्ति जनाएको छ। महासंघले विगतका सहमतिलाई सम्बोधन गर्दै विद्यालय विद्यार्थी र शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन जारी गरियोस् भन्ने माग राख्दै विगत 89 दिनसम्म सशक्त जनआन्दोलन गरेको थियो। त्यही आन्दोलनको क्रममा गत वैशाख 17 गते राज्य र महासंघबीच विद्यालय शिक्षा विधेयक असार 15 गते प्रतिनिधि सभाबाट पेश गर्ने सम्झौता भएको थियो। तर उक्त डेडलाइनभित्र विधेयक संसदमा पेश नभएपछि महासंघले सोमबार विज्ञप्ति जारी गर्दै यसप्रति आपत्ति जनाएको छ। महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदी र महासचिव तुला बहादुर थापाद्वारा जारी विज्ञप्तिमा संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा भइरहेको छलफल छिटो सम्पन्न गरी विधेयक प्रतिनिधि सभामा पेश गरी पारित गर्न माग गरिएको छ। विज्ञप्तिमा विलम्ब र षड्यन्त्र भएमा महासंघ पुनः आन्दोलनमा जान बाध्य हुने चेतावनी समेत दिएको छ। महिलाको अश्लील फोटो तथा भिडियो बनाएर बिक्री वितरण गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 6 का 29 वर्षीय रमेश थापा छन्। उनी पछिल्लो समय काठमाडौँको टोखा बस्दै आएका थिए। प्रहरीका अनुसार उनले नेपाल तथा अन्य देशमा रहेका नेपाली महिला तथा पुरुषसँग रकम लिएर भिडियो कल मार्फत अश्लील क्रियाकलापमा सहभागी गराउँथे। त्यसक्रममा उनले महिलाको अश्लील सामग्री बनाएर बिक्री वितरण गर्थे। उनका गतिविधिबारे प्राप्त सूचनाको आधारमा प्रहरीले जिल्ला प्रहरी परिसर काठमाडौँबाट खटिएको टोलीले उनलाई गत शुक्रबार पक्राउ गरेको हो। उनीमाथि प्रहरीले मुलुकी अपराध संहिता 2074 को दफा 121 बमोजिम अश्लील किताब, पर्चा इत्यादि बनाउन र बिक्री गर्न नहुने कसुरमा अदालतबाट 5 दिनको अनुमति लिएर अनुसन्धान गरिराखिएको छ।
साथै गए रातिदेखि परेको अविरल वर्षाका कारणले धनगढी उपमहानगरपालिका लगायत सुदूरपश्चिमका कञ्चनपुर र कैलाली जिल्लाको अधिकांश क्षेत्र जलमग्न भएका छन्। वर्षपछि धनगढीको मुख्य सडक क्षेत्र रातोपुल, सनपुर, शिवनगर, विशालनगर लगायतका क्षेत्र डुबानमा परेका छन्। रातोपुल क्षेत्रमा रहेको दर्जन पसलमा पानी पसेपछि व्यापारीहरू समस्यामा परेका छन्। बिहानै पसलमा पुगेका व्यापारीहरू पानीको सतह बढिरहेको देखेर सामान जोगाउन प्रयासरत छन्। टोलका बासिन्दाहरू घरभित्र पानी पसेपछि बाहिर सडकमा आएका छन्। नालाको पानी टोलभित्र पसेको स्थानीयहरूले बताएका छन्। बिहानैदेखि घरभित्रको सामग्री जोगाउन समस्या भएको र पानीको निकास नहुँदा जनजीवन प्रभावित भएको उनीहरूले बताएका छन्। अविरल वर्षाका कारणले जनजीवन मात्र होइन, शैक्षिक गतिविधिमा पनि असर परेको ऐश्वर्या विद्या निकेतन लगायतका विद्यालयहरूले एक दिनका लागि पठन पाठन स्थगित गरेका छन्। ऐश्वर्या विद्या निकेतन निर्मित प्राचार्य सञ्जय पन्तद्वारा जारी विज्ञप्तिमा सूचनामा विद्यालय परिसर जलमग्न भएको र विद्यार्थी तथा शिक्षकहरूको आवतजावतमा समस्या भएपछि आजको एक दिन विद्यालय बन्द गरेको उल्लेख गरिएको छ। यसैबीच सुदूरपश्चिम कञ्चनपुर कैलाली जिल्लामा बाढीको उच्च जोखिम रहेको जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा बेलौरीमा शान्तिपुरमा 264.6 मिलिमिटर र कृष्णपुरमा 184 मिलिमिटर वर्षा मापन भएको छ।